God bless, you will not have a war.
You don't know that. Don't tell us what we're going to feel. We're trying to solve a problem. Don't tell us what we're going to feel.
I'm not playing cards.
With us, you start having cards. But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think we...
And what you're doing is very disrespectful to the country, this country.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पत्रकारको प्रश्नमा भड्किएका छन्। शुक्रबार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भनाभनपछि व्हाइट हाउसबाट बाहिरिने क्रममा पत्रकारले सोधेको प्रश्नमा उनी भड्किएका हुन्। व्हाइट हाउस बाहिर एक पत्रकारले उनलाई यदि रुसले युद्धविराम तोड्यो र शान्ति सम्झौताबाट बाहिरियो भने के हुन्छ, यसमा तपाई के कारवाही गर्नुहुन्छ भन्ने प्रश्न सोधेका थिए, जसको जवाफमा उनले रिसाएर जवाफ दिएका छन्। प्रश्न सुनेपछि ट्रम्पले तपाईको टाउकोमा बम पड्कियो भने के हुन्छ भन्दै प्रतिप्रश्न नै गरेका थिए। जवाफमा उनले भनेका थिए, यदि तपाईको टाउकोमा बम पड्कियो भने के हुन्छ? यति भनेपछि उनी रोकिएनन्। उनले यसलाई थप प्रस्ट्याउँदै भने, शान्ति सम्झौता भङ्ग भएमा के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन। रुसी राष्ट्रपति पुटिनले यस अघिका राष्ट्रपतिद्वय जो बाइडेन र बाराक ओबामालाई सम्मान नगर्ने भएकाले सम्झौता तोडेको भन्दै आफूलाई भने सम्मान गर्ने भएकाले सम्झौता नतोड्ने दावी पनि गरेका छन्। पुटिनले बाइडेनसँगको सम्झौता तोडेका हुन् किनभने पुटिनले बाइडेनलाई सम्मान गर्दैनन्, ओबामालाई सम्मान गर्दैनन्, तर मलाई सम्मान गर्छन्। यता युक्रेनी राष्ट्रपतिलाई पनि पत्रकारहरूले वार्ता अघि उनको पोसाकको बारेमा प्रश्न सोधेका थिए। अमेरिकी राष्ट्रपतिको कार्यालयमा चर्को बहस सुरु हुनुभन्दा ठिक अघि जेलेन्स्कीलाई दक्षिणपन्थी मिडिया नेटवर्क रियल अमेरिकाज भोइसका राष्ट्रपति भवनका प्रमुख संवाददाता ब्रायन ग्लेनले सोधेका थिए, तपाईलाई किन लडाकु पोसाक लगाउन मनपर्छ? ती पत्रकारले थपे, तपाई किन सुट लगाउनुहुन्न? के तपाईसँग सुट छ? धेरै अमेरिकीले तपाईलाई राष्ट्रपति कार्यालयको गरिमाको सम्मान नगरेको गुनासो गरेका छन्। जवाफमा जेलेन्स्कीले भने, युद्ध समाप्त भएपछि म यस्तै लुगा लगाउनेछु, सायद तपाईको जस्तै केही, सायद केही राम्रो लुगा, सायद केही सस्तो लुगा। जेलेन्स्कीले सामान्यतया युक्रेनको विशिष्ट प्रतीक अंकित स्वेटसर्ट लगाउँछन्। विश्वका प्रमुख नेताहरूसँगको बैठकमा पनि उनी यस्तै पोसाकमा देखिन्छन्। यसबीच ट्रम्प र जेलेन्स्की बीचको बनावनलाई लिएर विश्वभरका नेताहरूले पक्ष र विपक्षमा टिप्पणीहरू गरिरहेका छन्। यस क्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले पनि उनीहरू बीचको तिक्ततापूर्ण वार्ताबारेमा टिप्पणी गर्दै छिमेकसँग सम्बन्ध बिग्रदा दुःख पाइने रहेछ भनेर पनि महसुस भएको बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी समकक्षी जेलेन्स्की बीचको वार्ताको चर्चाको बीच महासचिव पोखरेलले शनिबार बिहान फेसबुकमा एक सन्देश पोस्ट गर्दै हरेक देशले आफ्नो छिमेकसँगको सम्बन्धलाई प्राथमिकतामा राख्नुपर्ने टिप्पणी गरेका हुन्। हरेक राष्ट्रले आफ्नो राष्ट्रिय हितका लागि छिमेकसँगको सम्बन्धलाई प्राथमिकतामा राख्नुपर्दछ। छिमेकीसँगको सम्बन्ध बिग्रदा ठूला र शक्तिशाली देशहरूले पनि दुःख पाउनु पर्दो रहेछ, उनले लेखेका छन्। छिमेकका विरुद्ध बाहिरबाट प्राप्त हुने सहयोग अस्थायी र कतिपय अर्थमा स्वार्थमा आधारित हुँदो रहेछ। शान्ति र स्थायित्वका लागि हरेक देशले सोच्नुपर्ने उल्लेख गर्दै पोखरेलले एसियाली देशहरूले आपसी सम्बन्ध विकासमा जोड दिनुपर्ने बताए। फेसबुकमा उनले लेखेका छन्, अमेरिका र युक्रेन बीच अमेरिकामा भएको प्रत्यक्ष वार्ताले धेरैलाई धेरै कुराको पाठ सिकाएको छ। हरेक राष्ट्रले आफ्नो राष्ट्रहितका लागि छिमेकसँगको सम्बन्धलाई प्राथमिकतामा राख्नुपर्दछ। छिमेकीसँगको सम्बन्ध बिग्रदा ठूला र शक्तिशाली देशहरूले पनि दुःख पाउनु पर्दो रहेछ। छिमेकका विरुद्ध बाहिरबाट प्राप्त हुने सहयोग अस्थायी र कतिपय अर्थमा स्वार्थ आधारित हुँदो रहेछ। आज रुस र युक्रेन दुवैको लागि युद्ध घाँडो भएको छ, तर युद्ध अन्त्यका लागि उनीहरूले निकै ठूलो मूल्य चुकाउनु पर्ने अवस्था देखिँदैछ। शान्ति र स्थायित्वका लागि अब हरेक देशले सोच्नु पर्दछ। क्षेत्रीय शान्ति बिना विश्व शान्ति सम्भव हुँदैन। त्यसमाथि एसियाली देशहरूले आपसी सम्बन्धको विकासमा जोड दिने हो भने एसिया विश्व सभ्यताको केन्द्रका रूपमा पुनर्स्थापित हुने अवस्था छ। अमेरिकाको पछिल्लो रणनीतिले अबको एसिया नै भू राजनीतिको द्वन्द्वको केन्द्र बन्न सक्ने संकेत गर्दछ। गाजा क्षेत्र प्यालेस्टिनीहरूबाट खोस्ने योजनाले त्यसकै संकेत गर्दछ। साथै रुस र युक्रेन बीचको युद्ध अन्त्यको नाममा भएको अमेरिकी प्रयास विश्व शान्तिको उद्देश्यसँग जोडिएको देखिएन। त्यसको केन्द्रमा खनिज सम्पदाको प्राप्ति मुख्य चासोको विषय बन्न पुगेको छ। यस प्रकारको स्वार्थपरक नीतिले अन्ततः आर्थिक स्वार्थ आधारित नयाँ प्रकारको भू राजनीतिक द्वन्द्वको विकास गर्नेछ। यस प्रकारको परिस्थितिबाट एसियाली राष्ट्रहरू विशेष ढंगले सचेत बन्नु आवश्यक छ।